ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल कार्यक्रम यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने सजिलै यहाँहरू समक्ष पुग्नेछ र च्यानल सब्सक्राइबका साथै बेल आइकनलाई पनि थिचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 1 गते शनिबार रहेको छ, सन् 2022 जनवरी 15 तारिक। आजका दिनदेखि सूर्य उत्तरायण हुन्छन् भने राक्षस नाम संवत्सर परेको छ। शिशिर ऋतु। सूर्योदय बिहान 6:58 सूर्यास्त बेलुकी 5:29 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको त्रयोदशी तिथि 44 घडी 49 पला उपर चतुर्दशी रहेको छ। मृगशिरा नक्षत्र 42 घडी 5 पला उपर आद्रा रहेको छ। ब्रह्मयोग 21 घडी 22 पला उपर इन्द्रयोग रहेको छ। कौलवकरण 12 घडी 5 पला उपर तैतिल र अन्तिममा गरकरण रहेको छ। आज बिहान 10:29 जन्मिने जातक बिर्खका हुनेछन्, उपर मिथुनका हुनेछन्। बिर्खमा चन्द्रमाको गोचर हुँदा दक्षिण उपर पश्चिम चन्द्रमा रहनेछन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले 10:29 दक्षिण उपर पश्चिम गर्न सक्नुहुनेछ। जहाँसम्म बिर्खमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्दछ, किनभने शुक्ल पक्षको बलवान चन्द्रमा छ, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखाना बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको आज बोली राम्रोसँग बिक्नेछ। कुटुम्ब र परिवारमा सम्बन्ध विस्तार हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। मिष्टान्न भोजन र बचतको राम्रो अनुभूति गर्न पाइनेछ। साथै पुराना र नयाँ क्रियाकलापबाट तपाईँ लाभान्वित हुनुहुनेछ र मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति दिनुका साथै अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। विशेषतः किसान र मजदुरहरूको उन्नति र प्रगतिको दिन छ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्, तपाईँको आजको दिन सफल रहनेछ। वृक्ष राशिका जातकले सदा ओम अङ ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। तर 10:29 पछिको चन्द्रमाको गोचर त्यति राम्रो देखिँदैन। त्यहाँभन्दा अगाडि नै कामको शुभारम्भ गर्नु राम्रो मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीतिमा संलग्न, सामाजिक आर्थिक क्षेत्रमा संलग्न व्यक्तिहरूको लागि शारीरिक र मानसिक आलस्यता बढ्नेछ। अनावश्यक कुरामा खर्च हुन सक्छ। खानपिनमा खराबीका कारण स्वास्थ्य गडबड हुन सक्छ। अनावश्यक विवादमा संलग्न हुनुपर्ने हुनसक्छ। त्यसैले सचेत र चलाख रहनुहोला। सकभर नयाँ क्रियाकलाप नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा नोकरीमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। सकभर तपाईँले आजको काम बिहानै सुरु गर्नुहोला, किनभने 10:29 पछि चन्द्रमाको गोचर त्यति राम्रो देखिँदैन। त्यहाँसम्म तपाईँको गोचरको फलले तपाईँलाई राम्रो फल दिन सक्छ। नयाँ र पुराना क्रियाकलापमा लाभ, विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। भाइ, दाई, दिदी र मान्यजनहरूको कृपा रहनेछ। जहाँसम्म कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नुहोला, 108 बार सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थिरवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाजान हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। सोचेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनके लाभ हुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी, कलमा संलग्न सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरू सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। उक्त सहभागिता बाबत तपाईँ आज लाभान्वित हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। आकस्मिक धनयोगको प्राप्ति छ, त्यसैले तपाईँ आज धेरै कुरामा सफल हुनुहुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग संलग्न सबै पक्षहरूको यात्राको लागि आज कष्टकर दिन हुन सक्छ। त्यसैले सकभर नयाँ यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँका कामहरू अधुरा रहन सक्छन्, त्यसैले नयाँ काम सुरु नगर्न नै राम्रो हुनेछ। खानपिनका खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनस्थिर लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। प्रेम प्रस्तावका लागि पनि आजको तपाईँको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्ग सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम्पिटिसनमा सफल हुनेछ। वैदेशिक योगको पनि चान्स छ। जहाँसम्म शत्रुहरू धेरै सलबला हुनेछन्, ती सबै परास्त भएर जानेछन्। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्ने दिन परेको छ। जहाँसम्म धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले लाभ भन्दछ, किनभने शुक्ल पक्षको चन्द्रमा हो, यो बलवान हुन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी मा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन रहेको छ। सन्तान र शिक्षामा उन्नति र प्रगतिको सङ्केतहरू देखा पर्नेछन्। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगति हुनेछ। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 104 बार 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो दिन छैन। शारीरिक मानसिक आलस्यता र थकान हुनेछ। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट मुनाफा लाभ लिन सक्नुहुनेछ। जहाँसम्म मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ।